विद्यार्थी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको क्रान्तिकारी अभिवादन टक्राउँछु। शुभकामना, जय नेपाल। मलाई एउटा कविताको याद आउँछ। बर्सियोस् छातीमा गोली, तीखो सङ्गिन रोपियोस्, तातो रगत उम्लेर त्यो माटो माथि पोखियोस्, यही आशिक देऊ आमा यस्तै कष्ट सहिरहँ, बाँचियोस् मरियोस् किन्तु म स्वतन्त्र भइरहँ, बाँचियोस् मरियोस् किन्तु म स्वतन्त्र भइरहँ। साथीहरू, लिपुलेख लगायत धेरै ठाउँहरूमा भारतीय विस्तारवादले हाम्रो भूमि थिचिरहेको छ। हामीलाई प्रश्न छ, भारतलाई मात्रै होइन, हामीलाई प्रश्न छ, चाइनालाई नै प्रश्न छ। चाइनाका राष्ट्रपतिले लिपुलेखको बारेमा भारतसँग किन सम्झौता गरे? नेपाल किन मुख दर्शक भएर हेरिरहेको छ? हामी वर्तमान सरकारलाई भन्न चाहन्छौँ, मुख मिलाएर हुँदैन। आन्दोलन चर्केको बेलामा जनताको पक्षमा छ भन्ने, आन्दोलन सेलाएको बेलामा ठोक्नु पर्छ भन्ने यो केपी शर्मा ओलीलाई हामीलाई विश्वास छैन। तुरुन्तै लिपुलेखको बारेमा प्रश्न अवधारणा राखियोस्। चाइनासँग मात्रै कुरा गरेर, इन्डियासँग मात्रै कुरा गरेर समस्याको समाधान हुँदैन, किनकि इन्डिया र चाइनाले लिपुलेख इन्डियाको हो भनिसकेको अवस्था छ। युरोपियन युनियन, अमेरिकन लगायत विश्वका सबै संयन्त्रहरूमा नेपालले तुरुन्तै कुरा गर्नुपर्छ। यदि अबको 10 दिनभित्र कुरा नगरे नेपाली माटोको बारेमा अन्तर्राष्ट्रिय फोरमहरूमा यदि नेपाल सरकारले आवाज उठाउँदैन भने नेपाल विद्यार्थी सङ्घ बालुवाटार र सिंहदरबार घेर्नको लागि तयार छ। हामीलाई मुख मिलाएर पुग्दैन, हामीलाई माया गर्छु भनेर हुँदैन। हाम्रो माटो, हाम्रो आमा, हाम्रो नाउँमा चाहिन्छ। त्यहाँ नेपालका सुरक्षाकर्मीहरूको ब्यारेक चाहिन्छ, त्यहाँ नेपाल प्रहरी चाहिन्छ, सुरक्षाकर्मी चाहिन्छ। भारतीय सेनाले बुट बर्साएर नेपालीहरूलाई तर्साइरहेको हामी हेरिरहन सक्दैनौँ। यदि सक्दैन भने भारत केपी ओलीले भन्नु पर्यो, म भारतीय विस्तारवादको माझमा लुम्प सार्छु भनेर भन्नु पर्यो, नत्र फक्रो राष्ट्रवादको नाराले पुग्दैन। हामी अब नेपाल विद्यार्थी सङ्घ सडकमा छौँ। यो सडकमा आउन सम्पूर्ण नेपालीलाई अनुरोध गर्न चाहन्छु र सबै नेपालीहरूको यो चासोको विषयमा सबैले खबरदारी गर्दै नेपाली भूमिमा अहिले पूर्ववक्ता साथी नवराजजीले भन्नुभयो, चाइना अरू देशको स्वाधीनतामा बसेको छ, भारत अरू देशको अधीनमा बसेको छ, अरू थुप्रै राष्ट्र अरूको अधीनमा बसेको छ, तर नेपालको स्वतन्त्रता, हामी गरिबी होला, हामीमा अन्याय होला, हामीमा धेरै कुरा नपुगेको होला, हामीमा समस्या होला, तर हामी कसैको पनि गुलामी भएको छैनौँ। हामी यो विश्वको सबै ठाउँको मालिक हो, त्यही भएर हामी सगरमाथाको देश हो। हाम्रो झन्डा, राष्ट्रिय झन्डा सधैँभरि उच्च छ। यो उच्च सधैँभरि यसलाई ढल्न नदिन हामी अगाडि बढ्नुपर्छ भन्ने आफ्नो धारणा राख्दै सम्पूर्ण साथीहरूलाई नेपालको भूमिको बारेमा प्रष्ट रूपले अगाडि नआउन्जेल सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई सडकमा आउन अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय नेप्सेसंघ पूर्व निवर्तमान महामन्त्री चुनलाल काफ्लेज्यू। र आज यस र्यालीमा सहभागी भइदिनु हुने सम्पूर्ण विद्यार्थी साथीहरू, पत्रकार साथीहरू, नेपाल प्रहरीका कर्मचारी साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै म तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु। तपाईँहरूले आफ्नो आमा बेच्न सक्नुहुन्छ? सक्नुहुन्न, डेफिनेटली सक्नुहुन्न। भूमि नेपालको सोइल त्यो पनि आमा हो। हाम्रो आमालाई, हाम्रो मातृभूमिलाई भारतीय दलालहरूको इसारामा बेचिँदैछ। त्यसैले एउटै कुरा हेक्का राखौँ, इतिहास साक्षी छ। हामीले खुकुरीका भरमा गोर्खालीका सङ्गीनहरूसँग हामीले लडेको इतिहास साक्षी छ। त्यसैले अब फेरि पनि हाम्रो भूमिको रक्षार्थ लड्नुपर्ने अवस्था आएको छ। आदरणीय साथीहरू, यो आजको सानो र्यालीलाई यसलाई सिम्बोलिकल रूपमा लिनुहोला। यदि यो गल्ती जुन कमजोरी भएको छ यो करेक्सन नभएमा हामी।